मानिसको जीवनमा विशेष गरेर तीनवटा अवस्था हुन्छ, तीनवटा कालखण्ड हुन्छ। एउटा चाहिँ बालक, अर्को चाहिँ जवान, अनि अर्को चाहिँ वृद्ध हुन्छ। हालेलुया। एउटा हुन्छ बालक, अर्को हुन्छ जवान, अर्को हुन्छ वृद्ध। यदि तपाईँले निहालेर सोच्नुभयो भने नि, बालक, जवान र वृद्ध तीनवटा कालखण्ड छ मान्छेको जीवनमा। तर यो दुईटा कालखण्डमा मान्छेले केही पनि गर्न सक्दैन, बालकमा पनि वृद्धमा पनि। बालकलाई पनि कसैले स्याहार्नुपर्छ, वृद्धलाई पनि कसैले स्याहार्नुपर्छ। बालकलाई पनि कसैले खुवाउनुपर्छ, वृद्धलाई पनि कसैले खुवाउनुपर्छ। बालक पनि कसैमा भर परेको हुन्छ, वृद्ध पनि कसैमा भर परेको हुन्छ। बालक चाहिँ मानिसको जन्मिने अवस्था हो भने वृद्ध चाहिँ अब उसको चाहिँ विदाईको अवस्था हो। जवानीपन मात्र एउटा त्यस्तो अवस्था हो जुन अवस्थामा मानिसले उसको जीवनमा के बन्नुपर्ने, के गर्नुपर्ने, कहाँ जानुपर्ने सबै कुरा बुझ्नुपर्छ। त्यही भएर जवानीपनलाई चाहिँ हामीले चाहिँ नि त कसरी हामी जिउँदैछौँ ध्यान दिनुपर्छ। आमेन, आमेन, आमेन। समय फर्किँदैन। यो जीवनमा धेरै कुरा फर्किन्छ तर समय चाहिँ फर्किँदैन। याद गर्नु होला, तपाईँसँग रिसाएको मान्छे पनि भोलि तपाईँले फकाउँदाखेरि फर्किन्छ होला। आज तपाईँ रोगी हुनुहुन्छ, भोलि कसैले प्रार्थना गर्दा तपाईँको चङ्गाइ फर्किन्छ होला। तर वान्स समय गयो नि त्यो फर्केर आउँदैन। तपाईँले प्रार्थना गरे पनि तपाईँ फेरि जवान बन्न सक्नुहुन्न। तपाईँले उपवासै बसे पनि फेरि तपाईँ 20 वर्षको ठिटो बन्न सक्नुहुन्न। त्यसैले तपाईँले जवान अवस्थामा हुनुहुन्छ नि, तपाईँले यही उमेरमा नै सोच्नुपर्ने हुन्छ। हालेलुया। कुन बाटो हिँड्ने हो? संसारमा धेरै बाटो छ, तर बाइबलले भन्छ अन्त्यमा त्यसले मृत्युमै पुऱ्याउँछ। एउटै मात्र बाटो, त्यो चाहिँ येशू हुनुहुन्छ। हालेलुया। शान्तिको बाटो, चङ्गाइको बाटो, छुटकाराको बाटो, आशिषको बाटो, उन्नतिको बाटो, समृद्धिको बाटो, पाप क्षमाको बाटो, अनन्त जीवनको बाटो। हालेलुया। यो जवान मानिसले कसरी आफ्नो चालचलनलाई शुद्ध राख्ने भन्छ अथवा राम्रो पार्ने भन्छ, बाइबलले के भन्छ? परमेश्वरको वचनद्वारा भन्छ। हालेलुया। प्रत्येक जवानलाई म सोध्नु चाहन्छु, तपाईँको मोबाइलमा अहिले तपाईँले हेर्नुभयो भने तपाईँले के भेटाउनुहुन्छ? तपाईँको मोबाइल फोनको स्टोरेज केले भरिएको छ? याद गर्नु होला। यदि परमेश्वरको वचनले तपाईँको भरिएको छैन भने नि तपाईँको जीवन नि सुक्खा हुन सुरु गर्छ। हालेलुया। बाइबलले नि ख्रीष्ट येशूको वचन तिमीहरूको हृदयमा प्रशस्तसँग बास गरोस् भन्छ। बास गरोस् भन्दैन, प्रशस्तसँग। एउटा जवान मान्छेको हृदयमा सबैभन्दा बेसी बास गर्ने चाहिँ नि उसको गर्लफ्रेन्ड होइन, उसको बोयफ्रेन्ड होइन, ख्रीष्टको वचन हो। वचन छ नि तपाईँमा सबै कुरा छ। वचन छैन नि तपाईँमा केही पनि छैन। म ख्रीष्टको वचनले खडा भएको मान्छे हो। आज म यहाँ छु ख्रीष्टको वचनले गर्दाखेरि हो। हालेलुया। म अगमबानीमा विश्वास गर्छु, तर मलाई कसैले पनि अगमबानी गरेर म यहाँ आएको होइन। म ख्रीष्टको वचनमा विश्वास गरेर आएको। हालेलुया। तिर्खा लागेको मान्छेलाई, तिर्खा लागेको मान्छेको छेउमा तपाईँले नि मासु राखिदिनुहोस् न, 1 केजी मासु राखिदिनुहोस्, पानीको बोतल, उसले नि पानीको बोतल नै पक्रिन्छ, किनकि उसलाई तिर्खा लागेको छ। केटीको प्यारमा फिदा भएको केटोको सामने तपाईँले राख्नुहोस् न शाहरुख खानको मूर्ति, उसले फ्याँकिदिन्छ, किनकि उसलाई उही चाहिएको छ। किनकि त्यो केटो त्यो जवान केटीको मायाले फिदा भइसकेको छ। जसरी त्यो मुडुले मिर्गौले पानीको तृष्णा गर्छ भन्छ नि, त्यसरी आज हाम्रो जीवनले, हाम्रो हृदयले, हाम्रो आत्माले, हाम्रो प्राणले ख्रीष्टको वचनको चाहिँ तृष्णा गर्नुपर्छ। हालेलुया, हालेलुया, हालेलुया। हिजोको दिनसम्म मसँग केही पनि थिएन, न मेरो नाम थियो, न मेरो दाम थियो, न मेरो इज्जत थियो, न मेरो प्रतिष्ठा थियो, न मेरो स्पष्ट बोली थियो, न मलाई मान्छेले दिन्थ्यो, चिन्थ्यो। तर आजको दिन परमेश्वरको अनुग्रहमा सबै कुरा मेरो जीवनमा आइसकेको छ। तर यो सबै कुरा मेरो जीवनमा आउनुभन्दा अगाडि चाहिँ नि एउटा कुरा आएको थियो, परमेश्वरको वचन। उहाँले वचन पठाएर निको पार्नुभयो भन्छ। हालेलुया। अगमवक्ता पठाएर होइन, प्रेरित पठाएर होइन, आश्चर्य कर्म गर्ने मान्छे पठाएर होइन, उहाँले नि वचन पठाएर निको पार्नुभयो। हालेलुया। परमेश्वरले दिएको सबैभन्दा उत्कृष्ट थोक चाहिँ नि परमेश्वरको वचन हो। हालेलुया, हालेलुया। पहिला पहिला म ड्रग एडिक्ट, मेरो गोजीमा छाम्ने बित्तिकै तपाईँले गाँजाको पोका भेटाउँथ्यो। पछि पछि मैले गाँजा फ्याँकिदिएँ। मलाई अलिकति भए पनि स्ट्यान्डर्ड एडिक्ट हुनु मन लाग्यो। त्यहाँदेखि मैले ब्राउन सुगर पक्रिन थालेँ।
तपाईँले मेरो गोजीमा भेट्टाएको भए सायद तपाईँले पनि ब्राउन सुगरको पोका भेटाउँथ्यो होला, तर अहिले तपाईँले मलाई भेटाउनु भने तपाईँले नि ख्रीष्टको वचन मात्रै भेटाउनुहुन्छ। हालेलुया, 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 हालेलुया। ए मेरो भाइ, परमेश्वरको वचनले नि अभिषेक बोकेर हिँड्नु भनेको छ, गोजीमा भोला बोकेर होइन। स्वयंले परमेश्वरको वचनले नि आत्माले बोकेर हिँड्नु भनेको छ, गोजीमा भोला पलक जर्दा मात्रै होइन। हालेलुया। ठिकै छ, हिजो गऱ्यो होला छोडिदेऊ, आजदेखि बन्द गर। हालेलुया, हालेलुया, हालेलुया। संसारमा कति वर्ष बाँच्छौ है मेरो भाइ? संसारमा कति वर्ष बाँच्छौ है मेरो बहिनी? के लाग्छ सधैँभरि यहीँ छु? तपाईँको तागत, तपाईँको बल, तपाईँको धन, तपाईँको घमण्ड, तपाईँको नाम, तपाईँको दाम, तपाईँको सोहरत, तपाईँको ख्याति, तपाईँको प्रतिष्ठा नि तपाईँको साससँगै नि लासमै कुहिन सुरु गर्छ। हाम्रो ध्यान नि बढिए त होइन, ध्यान माथि हुनुपर्छ। हालेलुया, हालेलुया, हालेलुया। मेरो श्रीमती पछाडि बसिराख्नु भएको छ, उसँग मेरो लभ पर्दाखेरि एउटै ध्यान हुन्थ्यो, कसरी उसलाई खुसी पार्ने। किनकि धेरै केटीलाई प्रपोज गरेको कसैले पनि यस भनेन, उसलाई प्रपोज गरेको यस भन्दामै थकै परे, होइन मलाई कसरी यस भन्यो भनेर। जिन्दगीमा सबैभन्दा राम्रो केटीलाई प्रपोज गरेको यस भन्थ्यो, मैले त कहाँ त्यो त मिस्टेक गर्नै मन लागेन, 2 महिना भगाइदिइहालेँ। आमेन भन्नुहोस् न। हालेलुया। जब एउटा स्त्री एउटा जवान केटोलाई मनपर्छ नि, उसको चाहना के हुन्छ? जसरी भए पनि यसलाई चाहिँ मेरो बनाउने हो। आज हामी विश्वासी हो, हाम्रो चाहना एउटै हुनुपर्छ, ख्रीष्टको वचन दिएको छ, यसलाई कसरी मेरो बनाउने। हालेलुया, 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 हालेलुया। अनि तपाईँको हातमा भएको बाइबलमा भएको वचन नि बाइबलको पन्ना थोरै भएर लेखेको होइन। तपाईँले जुन बाइबल पढ्दै हुनुहुन्छ त्यो बाइबलभित्र भएको वचन नि पन्ना थोरै भएर किताब अलिक सानो भएर जबरजस्ती ठुलो पारेको होइन। त्यो परमेश्वरको सास हो, त्यो उहाँको वचन हो, त्यो उहाँको प्रतिज्ञा हो। हालेलुया, हालेलुया, हालेलुया। त्यहाँ लेखेको छ भने त्यो तपाईँको हो। हालेलुया। मलाई मजा लाग्यो, मेरो किरण भाइ नाच्दै हुनुहुन्थ्यो, रोशन सरले भनिदिनु भयो उहाँ आउने बित्तिकै पोजिटिभ भाइब्स आउँछ। हालेलुया। किरण भाइ आउने बित्तिकै पोजिटिभ भाइब्स आउँछ, परमेश्वरको वचन आउने बित्तिकै चङ्गाइ आउँछ, छुटकारा आउँछ। हालेलुया। जीवन आउँछ, शान्ति आउँछ। हो साला बाँधे रिखाला बास्ते। हालेलुया। तर फुर्सद चाहिँ कति छ त? कति पढ्छौँ? कति पढ्छौँ? कति छ फुर्सद? अहिले चल्नु आँटेको 10वटा मुभीको नाम सोध्यो भने पट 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 भनिदिन्छ। कुन हिरोको कोसँग बिहा भयो, कसको बुढी बच्चा पाउनु लाग्यो, सबै भनिदिन्छ। 12 वर्ष अगाडि मेरो शरीरलाई निचारेको भए नि सायद ड्रग निस्किन्थ्यो होला, तर अब तपाईँले निचारेर हेर्नुहोस् कि ख्रीष्टको वचन निस्किन्छ। आमेन, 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 आमेन। क्रिस्चियन जवानहरू, शैतान नै तपाईँको पछाडि परेको छ, याद गर्नुहोस् है। शैतान तपाईँको पछाडि परेको छ, तपाईँलाई नष्ट गर्नु चाहन्छ, तपाईँलाई सक्नु चाहन्छ। नम्बर 1, ट्रेन्डिङ। भन्नुहोस् त, trending, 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 not trading. Trading त राम्रो हो, ट्रेन्डिङ चाहिँ, ट्रेन्डिङ भनेको बुझ्नुहुन्छ होइन? अहिले के चल्दैछ? अहिले टिकटकमा त्यो मुख बिगारेर गीत गाउन चलाएको छ। म त त्यो भिपेन सिपेन लगाएर म कहिले पनि चलाइनँ। अस्ति हेरेको त जो पनि मुख मात्रै बिगारेर गर्छ, त्यो ट्रेन्डिङ आएको रहेछ अहिले। अनि मैले सोचेँ होइन किन जसले पनि मुख बिगार्छ, ट्रेन्डिङमा आएको रहेछ त। यो ट्रेन्डिङ आएपछि नि मान्छेले त्यही गर्नुपर्छ। हामीलाई नि यो संसारको कुराको ट्रेन्डिङसँग मतलब हुनु हुँदैन। हामीलाई त परमेश्वरको आत्माको ट्रेन्डिङ चाहियो। हालेलुया, हालेलुया।
तपाईँले हातमा मोबाइल बोक्नु भएको छ, आइफोन स्यामसङ बोक्नु भएको छ नि, मेरो बहिनी बादल वर्षा बिजुली गर्नुको लागि होइन। हालेलुया, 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 हालेलुया। अनि भाइहरू पनि मिलेर नेपालतिर बाहुबला, ए त्यसको लागि होइन मेरो भाइ, त्यसको लागि होइन। तिमी जन्मेको त्यसको लागि होइन, तिमी जन्मेको त्यसको लागि होइन। हालेलुया। यहाँ आएर उफ्रेर मात्र भएको छैन, अब यहाँ आएर अब उफ्रेर मात्र भएको छैन। तिमी जन्मेको त्यतिको लागि मात्र होइन, तिमी जन्मेको नि स्वर्गको परमेश्वरको प्रकाश मान्छेलाई बताउनुको लागि हो। हालेलुया, हालेलुया, हालेलुया। ओ मेरो भाइ, आफैले आफैसँग प्रतिज्ञा गर न हौ, मर्नुभन्दा अगाडि नि कम्तीमा पनि 10,000 मान्छेलाई स्वर्गमा लगेर मर्छु भनेर। हालेलुया, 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 हालेलुया। अनि बहिनीहरू पनि फलोवर्स बढाउनुको लागि नि छोप्नु पर्ने कुराहरू छोप्नुहोस् है। हालेलुया, हालेलुया, हालेलुया। भाइरल हुनुको लागि छिटो छिटो फलोवर्स बढाउनुको लागि फलोवर्स बढाएर केही पनि हुँदैन। हालेलुया, हालेलुया। म संसारमा भएको चाहिँ मेरो फ्यान बनाउनु होइन, म संसारमा भएको चाहिँ यीशुको सेवा बनाउनु। हालेलुया, हालेलुया, हालेलुया। ए मेरो भाइ, त्यो रिसको पोका नबोका, त्यो रिसको पोका, त्यो गनगनको पोका, त्यो गुनासोको पोका नबोक, बोक्नु हो भने नि अभिषेकको पोका बोक। हालेलुया, वचनको पोका। My Jesus, hallelujah. तपाईँ जहाँ जानुहुन्छ नि, एटलिस्ट तपाईँको कारणले मान्छेले ख्रिस्टलाई चिनोस् न हो, त्यो पो जिन्दगी हो। ट्रेन्डिङ, ट्रेन्डिङ पृथ्वीको ट्रेन्डिङ होइन, स्वर्गको ट्रेन्डिङ हेर्नु न हौ। हालेलुया। तपाईँलाई अहिले म स्वर्गको ट्रेन्डिङ भन्ने, स्वर्गमा के ट्रेन्डिङ चल्दैछ? स्वर्गले अहिले नि हामी जस्तो जवानलाई चलाउनु ट्रेन्डिङ चल्दैछ। हालेलुया, हालेलुया, हालेलुया। मलाई थाहा छैन पृथ्वीमा के ट्रेन्डिङ चल्दैछ, किनकि म त मतलबै छैन, तर स्वर्गमा चल्दै गरेको ट्रेन्डिङ चाहिँ यही हो। परमेश्वरले अहिले नि नेपाली पुस्ताहरूलाई ध्यान दिनुहोस् है मेरो भाइ बहिनीहरू, अहिले परमेश्वरले नि विशेष गरी नि यो पृथ्वीको एउटा देश नेपालमा नि जवान पुस्ताहरूलाई परमेश्वरले चलाउँदै हुनुहुन्छ। हालेलुया, हालेलुया, हालेलुया। तपाईँ हेर्दै जानु होला मेरो भाइ, अबको दिनमा नि, अबको केही दिनमा नि अब धेरै सुन्यौँ हामीले वचन सेतो छालाबाट, अब हामी सुनाउँछौँ। हालेलुया, हालेलुया, हालेलुया। धेरै उनीहरूले आएर इङ्ग्लिसमा प्रचार गर्यो, हामीले नेपालीमा ट्रान्सलेट गर्यौँ, अब हामी नेपालीमा प्रचार गर्छौँ, उनीहरूले इङ्ग्लिसमा बताउँछ। हालेलुया, हालेलुया, हालेलुया। यही हो अहिले स्वर्गमा चल्दै गरेको ट्रेन्डिङ चाहिँ। परमेश्वरले अहिले नेपाली मानिसहरूलाई नि, जवानलाई नि बहुतै चलाउँदै हुनुहुन्छ। हालेलुया, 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 हालेलुया। आमेन। तपाईँको जन्म नि घरमा बसेर बाउ र आमालाई दुःख दिनुको लागि मात्रै भएको होइन। याद गर्नुहोस् है मेरो भाइ बहिनीहरू, तपाईँ जन्मेको कारण चाहिँ नि तपाईँको बाउ र आमालाई दुःख दिनुको लागि मात्रै होइन, तपाईँ जन्मेको कारण चाहिँ नि संसारलाई भलाउनुको लागि हो। हालेलुया, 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 हालेलुया। अनि एउटा कुरा म त्यो मान्छेसँग बोल्दैछु, यदि यहाँ कोही पनि एकजना जवान हुनुहुन्छ जसले सेवकाई गर्ने निर्णय गर्नुभएको छ भने म तपाईँलाई बताउन चाहन्छु, सेवकाई गर्ने मान्छे हो, सेवकाई नगर्ने मान्छे नि भिन्दै हुन्छ, भिन्दै हुन्छ, भिन्दै हुनुपर्छ। हालेलुया, हालेलुया। मलाई तपाईँको बारेमा थाहा छैन, कसैको मन दुख्यो भने म माफ माग्दिनँ। मेरो मण्डलीमा कोयरमा चढ्नेहरूले संसारको गीत गाए भने म निकालिदिन्छु, सिधै कुरा, सिधै कुरा म निकालिदिन्छु। अब भयो, अब धेरै भयो, अब अति भयो, अब फर्को। आमेन भन्नुहोस् न, अब फर्को। कतिवटा प्रचारले नि मुटु पोल्छ कि, मुटु पोलेको चाहिँ राम्रो हो, पिलो चाहिँ दुखेको राम्रो हो, किनकि निचार्नुपर्छ।
Hallelujah, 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 hallelujah. सेटले साँच्चै भनेको मैले अब धेरै भयो, नगरौँ। को को छ सेवकाई गर्ने मान्छेहरू? प्योर बनाऊ। आमेन, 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 आमेन। मन परेन होला, सबैलाई मन पर्दैन, सबैलाई मन पर्दैन। Hallelujah, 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 hallelujah. थाहा छैन म कोसँग बोल्दैछु र कसको लागि बोल्दैछु, तर म यति चाहिँ भन्न चाहन्छु। अब त्यो त अब धेरै भयो, धेरै भइसक्यो, अब चेन्ज गरौँ। हालेलुया। छोडिदेऊ त्यो जरा जरा टच मी टच मी टच, छोडिदेऊ त्यो सुरु रु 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 बगेर छोडिदेऊ। हालेलुया, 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 हालेलुया। छोडिदेऊ। हामी त्यस्तो पुस्ता होइन। अब सायद तपाईँहरू मसँग कोहीजना रिसाउँदै हुनुहुन्छ होला, तर म एउटा कुरा भन्दैन, तपाईँ रिसाएर मलाई केही पनि फरक चाहिँ पर्दैन, किनकि म खुसी पार्ने भएका म आइसक्रिम बेच्थेँ होला नि त। खुसी पार्ने भएको भए त म त नि त्यो क्याडबरी मिठाई बेच्थेँ होला। हालेलुया, हालेलुया, हालेलुया। यता सुन्नुहोस् है जवान भाइ बहिनी, मेरो काम चाहिँ नि तपाईँले के सुन्नु चाहनुहुन्छ त्यो बोल्ने होइन नि। मेरो काम चाहिँ तपाईँले के सुन्नु खाँचो छ त्यो बोल्ने हो। मेरो काम तपाईँले के सुन्नु मन लागेको छ, यो बोल्दै पनि हुन्थ्यो, त्यो मेरो काम होइन। मेरो काम चाहिँ तपाईँलाई के सुन्नु खाँचो छ। हालेलुया, हालेलुया, हालेलुया। चेन्ज हुनुहोस्। हालेलुया। मेरो श्रीमती यहीँनिर बसिराख्नु भएको छ। अब म के बाटोमा हिँड्ने, कोही राम्रो राम्रो देख्यो भने गरौँ माया बास के मैले के भनेको भने नि, मेरो श्रीमती घरमा छ भने नि म कसरी अरूतिर ध्यान दिन सक्छु? अनि मेरो आत्मामा परमेश्वरको वचन छ भने नि यो संसारको कुरोहरूमा म कसरी ध्यान दिन सक्छु? आमेन, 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 आमेन। तपाईँ थाहा छ पानी पनि लिक्विड हो, मट्टीतेल पनि लिक्विड हो। पानी पनि तरल हो, मट्टीतेल पनि तरल हो। तर तपाईँले पानी र मट्टीतेल हाल्नुहोस् कि छुट्टिन्छ, छुट्टिन्छ, छुट्टिन्छ। लिक्विड भएर पनि छुट्टिन्छ। पानीले त मट्टीतेललाई छुट्याउँछ भने हामीले छुट्याउनु पर्दैन। हामीले कहाँ जाने, के हेर्ने, के बोल्ने, के गर्ने, के नगर्ने हामीलाई थाहा हुनु पर्दैन। हालेलुया, हालेलुया। आज तपाईँ धेरै धेरै रिसाउनु भयो मसँग, किनकि मैले तपाईँलाई नै भनेको। त्यही भएर भन्छु मेरो भाइ, जिन्दगीमा नि यो झगडा भनेर काम कहिले नगर्नु। कुट्नेले पिट्छ, कुटाहरूले पिट्छ नि। किनकि हाम्रो जवान भाइहरूले यस्तो भाषा बुझ्छ क्या। किनकि हाम्रो जवान भाइहरूले नि रातभरि घरदेखि बाहिर निस्किनु मन लाग्ने, दादागिरी गर्नु मन लाग्ने, झगडा गर्नु मन लाग्ने, झगडाको झ पनि नहोस् भाइ, झगडा नगर्नु। ओके, याकुबको किताब 4 अध्यायको 7 पदमा यसो भन्छ, यसकारण आफैलाई परमेश्वरको अधीनतामा राख, शैतानको विरोध गर र त्यो तिमीहरूबाट भाग्नेछ। हालेलुया। भन्नुहोस् त, आफैलाई परमेश्वरको अधीनतामा राख्छ। रोशन सर, तपाईँ एकछिन यता आइदिनुहोस् न ल, एकछिन। तपाईँहरूले उहाँलाई चिन्दै हुनुहुन्छ लास्ट इयरदेखि, यो चर्चको एउटा असल अगुवा हुनुहुन्छ। अनि तपाईँले उहाँले पास्टर पिटर ज्यूसँग शिर निहुराएको देख्नुहुन्छ नि, तपाईँलाई थाहा छ उहाँहरूको बाल्यकालको सम्बन्ध के हो? उहाँहरू त जिग्री साथी हो त, जिग्री साथी हो उहाँहरू। तर प्रभुमा आउनुभयो पछि नि उहाँले नि अधीनतामा बस्न सिक्नुभयो। हालेलुया, हालेलुया। चिन्दै नचिनेको मान्छेलाई शिर थाप्नु सजिलो पर्छ, तर आफूसँगै खेलेको, लाप्पासँगै खेलेको होला, आफ्नै साथीलाई नै म्यान अफ गड भनेर शिर निहुराएको लागि नै नम्रताको आत्मा चाहिन्छ। हालेलुया, हालेलुया, हालेलुया। त्यति मात्र होइन, यो चर्चमा उहाँले धेरै असल कामहरू गर्नुहुन्छ। आमेन, आमेन। यसलाई भन्छ अधीनता। यहाँ बाइबल हुन्छ सर, यहाँ बाइबलले के भन्नु? आफैलाई परमेश्वरको अधीनतामा राख। हालेलुया। यहाँ के भन्नु बाइबलले? आफैलाई परमेश्वरको अधीनमा राख, शैतानको विरोध गर र त्यो तँबाट भाग्नेछ। भन्नुहोस् त, विरोध गर, भाग्नेछ। सुन्नुहोस् है, म सक्न चाहन्छु। तपाईँले दुष्ट आत्मालाई जा भन्नुहुन्छ नि, त्यो भाग्नेछ अरे। त्यो चाहिँ के हो? त्यो चाहिँ शक्ति हो। हालेलुया। तपाईँले रोगलाई जा भन्नुहोस् यीशुको नाममा, त्यो भाग्छ। त्यो के हो? त्यो शक्ति हो। तर शक्ति आउनुभन्दा अगाडि चाहिँ नि यहाँ बाइबलले नि आफैलाई परमेश्वरको अधीनतामा राख्नुहुन्छ। तपाईँको जिन्दगीमा नि परमेश्वरको शक्ति आउनुभन्दा अगाडि नि परमेश्वरबाटको अधीनताको आत्मा आउनुपर्छ। हालेलुया, हालेलुया, हालेलुया। अनि यो जवानीपनमा नि अधीनतामा बस्नु मन चाहिँ पर्दैन। म थाहा छैन अब म कोसँग बोल्नु गइरहेको छु। भाइ बहिनीहरू, आमा बाउसँग मुख लाग्ने बानी हुन्छ, त्यो अधीनतामा नबसेको। तपाईँले आमा बाउसँग मुख लाग्नुहुन्छ भने नि तपाईँलाई भन्दाखेरि गाह्रो लाग्छ होला कि तपाईँको भित्रबाट नि तपाईँको आमा बाउको लागि नि रेस्पेक्ट हटिसकेको छ। That's why तपाईँले ए म त बानी भइहाल्यो होइन। यदि कुनै छोराछोरीले आमा बाउसँग मुख लाग्छ भने नि उसको हृदयभित्र नि उसको आमा बाउप्रति नि अलिकति पनि रेस्पेक्ट छैन। अनि यहाँ सुन्नु होला, परमेश्वर म तपाईँको अधीनतामा बस्छु भनेर नि अनि घरको बाउसँग मुख लाग्नुहुन्छ भने नि तपाईँको त्यो गफ मात्रै हो। त्यो हमजाएकाको जोक्सहरू हुन्छ नि, त्यो त्यस्तै मात्र हो। अनि कति जवानहरू हुनुहुन्छ नि चर्चमा नि आफ्नो मण्डलीको म्यान अफ गडको सबमिसनमा बस्नुहुन्न, आफ्नो आत्मिक बाउको सबमिसनमा बस्नुहुन्न, आफ्नो आत्मिक बाउको, आफ्नो पास्टर बाउको, आफ्नो लागि परमेश्वरले राखिदिनु भएको सेटमेन्टको सबमिसनमा नबस्ने, भनेको नमान्ने, अधीनता छैन। अनि अधीनता छैन भने नि शक्ति पनि आउँदैन। हालेलुया। लु म तपाईँलाई सोध्न चाहन्छु कि तपाईँले मात्रै अन्य भाषा बोल्नुहुन्छ? लु भन्नुहोस्, के तपाईँले मात्रै अन्य भाषा बोल्नुहुन्छ? यो संसारमा तपाईँ मात्रै एउटा पहिलो क्रिस्चियन हो जसले अन्य भाषा बोल्छ? के तपाईँले मात्रै दर्शन देख्छ? यो संसारमा अन्य भाषा बोल्ने क्रिस्चियन तपाईँ मात्र होइन। यो संसारमा अगमबाणी गर्ने क्रिस्चियन तपाईँ मात्र होइन। यो संसारमा फास्टिङ बस्ने क्रिस्चियन तपाईँ मात्र होइन। यो संसारमा प्रार्थना गर्ने क्रिस्चियन तपाईँ मात्र होइन। तर किन चाहिँ आज कम्ती विश्वासीको जीवनमा मात्रै नि शक्ति बग्छ? किनकि कम्ती विश्वासीले मात्रै नि अधीनताको आत्मालाई आफ्नो बनाएको हुन्छ। हालेलुया, हालेलुया, हालेलुया। अधीनता छैन भने नि आफ्नै पास्टर बोलेको वचन भन्दै नि मलाई नै भनेको भन्नु तपाईँको मन दुख्छ। हालेलुया। भन्नुहोस् त, म अधीनतामा बस्छु, म अधीनतामा बस्छु, म अधीनतामा बस्छु। अहिले बाहिर पानी पऱ्यो भने तपाईँहरू भिज्नुहुन्छ होइन? तपाईँहरू यहाँ भिज्नुहुन्न नि। किन? तपाईँलाई यो चर्चको छतको छत्र छाया छ। अधीनता पनि नि वास्तवमा नि छत्र छाया हो। हालेलुया, हालेलुया, हालेलुया। थाहा छैन तपाईँहरू को कसको लागि यो वचन आइरहेको छ। Submission has power. म बारम्बार भन्ने गर्छु, शैतानलाई तपाईँ, तपाईँको आमा र बाउको, शैतानलाई तपाईँ तपाईँको पास्टर बाउको, शैतानलाई तपाईँ तपाईँको श्रीमानको अधीनतामा बसेको मन पर्दैन। हालेलुया, हालेलुया। म यहाँ कतिजना विवाहित बहिनीहरूलाई देख्दैछु, तपाईँको श्रीमान जतिसुकै जस्तो सुकै होस् कि तपाईँले नि गरेर खाने निर्णय गर्नुभयो भने नि तपाईँको घर बनिन्छ भने साँच्चै भनेको मैले। हालेलुया, हालेलुया। तपाईँको श्रीमान जस्तो सुकै होस्, चर्चै नआउँदै गरेको होस्, झ्याउ होस्, जेसुकै होस्, तर तपाईँले नि गरी खाने निर्णय गर्नुभयो भने नि तपाईँको घर नै सुन्दर हुन्छ। हालेलुया, हालेलुया, हालेलुया। छोरा मान्छेलाई परमेश्वरले के दिएको हुन्छ? काम गर्ने वरदान। छोरी मान्छेलाई परमेश्वरले के दिएको हुन्छ? प्रभाव पार्ने वरदान। हो किन भन्नुहोस् त रोशन सर, तपाईँले नि निलो कलरको बाइक किनौँ भनेर भन्नुहोस् कि तपाईँको श्रीमतीले रातो किन्नु भनेर भन्नु भएपछि सक्यो क्या, त्यहाँ फास्टिङले पनि के हुँदैन, त्यहाँ अगमबाणीले पनि के हुँदैन, त्यहाँ त बाइक बेच्नेलाई ढाल्दा पनि के हुँदैन, घरमा रातै बाइक आउँछ। त्यसलाई भन्छ influence. Hallelujah, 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 hallelujah. भन्नुहोस् त, म अधीनतामा बस्नेछु, म अधीनतामा बस्नेछु। नम्बर 2 मा अनुशासन। भन्नुहोस् त, अनुशासन, अनुशासन, अनुशासन के भन्छ इङ्ग्लिसमा? डिसिप्लिन। को कोलाई मनपर्छ अनुशासन? हजुर, को कोलाई मनपर्छ अनुशासन? तपाईँलाई थाहा छ, तपाईँ जुनै फिल्डमा जानुहोस् कि त्यो फिल्डमा तपाईँ सक्सेस हुने हो भने त्यहाँ तपाईँलाई नि डिसिप्लिन चाहिन्छ। डिसिप्लिन बिनाको कर्मचारीलाई त्यो संस्थाले राख्दैन। डिसिप्लिन बिनाको विद्यार्थीलाई स्कुलले पनि राख्दैन, निकालिदिन्छ। डिसिप्लिन बिनाको सेवकलाई इभन धेरैपल्ट स्वर्गले पनि निकालिदिन्छ। साउललाई निकालिदिएर दाउदलाई हालिदिएको छ। हालेलुया, हालेलुया, हालेलुया। हाम्रो लाइफ पनि डिसिप्लिन चाहिन्छ। आमेन, आमेन, आमेन। सङ्गतिको टाइममा वचन सुन्ने बेलामा एकजना बहिनी त सुतिदियो एक जग्गामा, आजभन्दा 7-6-7 वर्ष अगाडि। मेरो साथीले वचन बोल्दै थियो, त्यो बहिनी त मस्त सुतिदियो। अस्ति शनिबार निमा र म फर्केर आउँदै थियौँ, एकजना छोरीले भन्नुभयो, दुई चारजना विश्वासहरू थियो पास्टर बुवा, पहिला नै हाम्रो पहिला नैको चर्चमा पास्टर बाबुले वचन बोल्दाखेरि त त्यसलाई के भन्छ, सलले मुख छोडेर घुर्दै सुतिन्थ्यो अरे। अनि पास्टर बुवाले भन्नुभयो अरे, अर्को हप्ता चाहिँ म खोर्सानीको धुलो लिएर आउँछु भनेर फ्यालिदिनुको लागि। हेर्नुहोस् त, अनुशासन, डिसिप्लिन कहाँ छ? डिसिप्लिन भाइ जिन्दगीमा डिसिप्लिन छ? Hallelujah, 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 hallelujah. Discipline. तपाईँलाई म एउटा कुरा भनौँ, जति धेरै तपाईँलाई मान्छेले चिन्दै चिन्दै जान्छ नि, उति धेरै तपाईँमा डिसिप्लिन चाहिन्छ। किनभने मान्छे जुन रेसियोमा माथि पुग्छ नि, त्योभन्दा डबल रेसियोमा तल झर्छ। डिसिप्लिन चाहिन्छ। हालेलुया, हालेलुया, हालेलुया। खानुमा त डिसिप्लिन चाहिन्छ मेरो भाइ। कतिको बानी छ खाने, यता खाँदै जाऊ यता खेल्दै जाऊ। को कोले बुझ्नुभयो? साँच्चै भनेको खानुमा पनि डिसिप्लिन चाहिन्छ, हरेक कुरामा नि डिसिप्लिन चाहिन्छ। तपाईँ जिम गर्नु जानुहुन्छ नि, तपाईँलाई म लेखेर दिन्छु लु, तपाईँ जिम गर्नु जानुहुन्छ होइन, तर तपाईँले एभ्री डे तपाईँले पर्फेक्टली गर्नु भएन भने नि तपाईँको ज्यान कहिले पनि त्यो बन्दैन, त्यो बन्दै बन्दैन। डिसिप्लिन चाहिन्छ। तपाईँ मेरो घरमा आउनुहोस् भयो नि, तपाईँले मेरो र्याक हेर्नुहोस्, त्यहाँ तपाईँले नि क्रिस्चियन बुक बाहेक केही पनि भेटाउनु हुँदैन। त्यो डिसिप्लिन हो। Hallelujah, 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 hallelujah. भन्नु चाहन्छु, हितोपदेशको किताब 5 अध्यायको 23 पदमा यसो भन्छ, अनुशासनको अभावले त्यो मर्नेछ। भन्नुहोस् त, अनुशासनको, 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 फेरि अनुशासनको अभावले त्यो मर्नेछ। ल बहिनीहरू, ल यता ल छोरीहरू, को कोले अन्य भाषा बोल्नुहुन्छ? को कोले स्वर्ग देख्नु भएको छ? त्यसो गर्नुहोस् न, स्वर्ग देख्ने दिदीबहिनीले यसो घरको त्यो कुनाको त्यो माकुराको जालो पनि देखेको भए। Hallelujah, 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 hallelujah. यो स्वर्गदूत देख्ने दिदीबहिनीहरूले कसरी पत्याउने मैले स्वर्ग देखेको भनेर?
हालेलुया। यहाँ बाइबलले भन्छ अनुशासनको अभावले त्यो मर्नेछ, आफ्नै असीम मूर्खताले त्यसलाई भरमाउनेछ। अनुशासन चाहिन्छ जीवनको हरेक क्षेत्रमा, तपाईँको लाइफको हरेक फिल्डमा, हरेक तपाईँको त्यो उयसमा, तपाईँको जीवनको हरेक कुरामा त्यहाँ तपाईँलाई नै डिसिप्लिन चाहिन्छ, अनुशासन चाहिन्छ। हालेलुया, हालेलुया। एउटा परमेश्वरको वचन भइरहेको ठाउँमा त तिम्रो डिसिप्लिन छैन भने अरू कहाँ चाहिँ हुन्छ हौ? हालेलुया, हालेलुया, हालेलुया।